दर्शकबिन, हिजोदेखि काठमाडौँको ठमेल र दरबार मार्ग क्षेत्र 24 घण्टा सञ्चालन हुन भएको छ। शनिबार साँझ ठमेल पुगेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले यी दुई क्षेत्र पूर्णकालीन समय खुलाउने कार्यक्रमको घोषणा गरेका हुन्। ठमेल पर्यटन विकास परिषद र दरबार मार्ग विकास बोर्डको संयुक्त आयोजनामा ठमेलमा आयोजित कार्यक्रममा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले उक्त घोषणा गरेका हुन्। त्यसक्रममा रवि लामिछानेले ठमेलमा सञ्चालन भइरहेको रात्रिकालीन व्यवसायहरूको समेत अवलोकन गरेका थिए। यसअघि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आचार संहिता निर्माण गरी ठमेल क्षेत्रलाई हिजो नयाँ वर्षदेखि 24 घण्टा सञ्चालन गर्ने निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले ठमेल र दरबार मार्ग क्षेत्रलाई सुरक्षित बनाउन भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको बताएका थिए। उनले हिजोदेखि ठमेल र दरबार मार्ग क्षेत्रलाई पूर्ण समय व्यवसाय सञ्चालन गर्ने गरी रात्रिकालीन व्यवसाय सञ्चालन गर्ने तयारी गरेकाले सोही अनुसारको सुरक्षा व्यवस्था सुदृढ बनाइएको समेत जानकारी प्राप्त भएको छ। रात्रिकालीन मनोरञ्जनात्मक व्यवसायका क्रममा हुने ध्वनि प्रदूषणलाई नियन्त्रण गर्ने लगायतका आचार संहिता तयार गरिएको छ। उनले भगवा हल क्षेत्रमा स्थानीयहरूको बसोबास भएकाले सो क्षेत्रमा यस्ता कार्यक्रममा रोक लगाएको समेत बताइएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात दुई ठाउँबाट गरेको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात दुई ठाउँबाट गरिएको बताउँदै ठमेलमा आयोजित एक कार्यक्रममा रवि लामिछानेले ठमेल र दरबार मार्ग 24 घण्टा खुल्ने कुराले काठमाडौँ चलायमान सहर बनोस् भन्ने आफ्नो चाहना भएको बताएका थिए। उनले यो सुरुवात भएको र निरन्तरता दिनका लागि सबैको सहयोग आवश्यक पर्ने बताएका थिए। यो ऐतिहासिक सुरुवात हो, यसले सकारात्मक सन्देश दिन्छ। काठमाडौँ चलायमान सहर बनोस् भनेर त्यसको सुरुवात दुई ठाउँबाट गरिएको, यहाँको अनुभवका आधारमा अन्य दुई ठाउँ पनि खुल्ला गर्नेछौँ, कार्यक्रममा बोल्दै उनले बताएका थिए। यो अभियान सफल बनाउन उनले सबैलाई आग्रह गरेका थिए भने यहाँका विकृत विसङ्गति अन्त्यका लागि सामूहिक प्रयासको खाँचो रहेको समेत बताएका थिए। जब छोरी चेली र आमाहरू निर्भर यहाँ आउने वातावरण बनाउन सकिन्छ तब मात्र यो अभियान सफल हुने गृहमन्त्रीले बताएका हुन्। दर्शकबिन, यसैबीच यता राप्रपा र राजेन्द्र महतोलाई आन्दोलनको क्षति तिराउने रवि लामिछानेले तयारी गरेका छन्। गृह मन्त्रालयले माइतीघर क्षेत्रमा लगाएको निषेधाज्ञा हटाएसँगै आन्दोलन तथा विरोध प्रदर्शनका क्रममा सार्वजनिक सम्पत्तिको क्षति भएमा सम्बन्धित व्यक्तिबाटै नै क्षतिपूर्ति तिराउने निर्णय समेत गरिसकेको छ। यसैबीच राप्रपा र ती नेतासँग गृहमन्त्री रवि लामिछानेले क्षतिपूर्ति तिराउन सक्ने बताइएको छ। शान्तिपूर्ण आन्दोलन गर्ने नागरिकको अधिकारलाई ध्यानमा राखी यसरी निषेधाज्ञा खुकुलो बनाइएको गृह मन्त्रालयले जनाएको हो। यस सम्बन्धी निर्णयको जानकारी दिँदै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजकलाई बिल पठाउने र सरकारी सरह उठाउने निर्णय भएको जानकारी दिएका थिए। शान्तिपूर्ण आन्दोलन गर्न पाउने अधिकारप्रति सम्मान छ, यो लोकतन्त्रको सौन्दर्य हो, तर आन्दोलनको क्रममा सार्वजनिक सम्पत्ति तोडफोड गर्न पाइँदैन, उनले फेसबुकमा लेखेका थिए। त्यसैले आन्दोलनका क्रममा भएको वा हुने क्षतिको भरपाईका लागि आयोजक व्यक्ति, संस्था वा दललाई बिल पठाउने र सरकारी बाँकी सरह उठाउने निर्णय भएको छ। रविले भने, मैले कार्यकाल सुरु गरेपछिका प्रदर्शनका क्रममा भएका सार्वजनिक क्षतिको विवरण सङ्कलन भइरहेको छ, बिल चाँडै पठाइनेछ। स्रोतका अनुसार 27 चैतमा आन्दोलन गरिरहेको राप्रपालाई क्षतिको बिल पठाउने तयारी भएको छ। साथै राजेन्द्र महतोलाई पनि तिराउन लागि छ। दुवैको आन्दोलनमा झडप भएको थियो। स्थानीय प्रशासन ऐन अनुसार सार्वजनिक सम्पत्ति क्षति पुर्याउनेलाई 10,000 सम्म जरिवाना र 6 महिनासम्म कैद सजायको व्यवस्था गरिएको छ। सो प्रावधान अनुसार कारबाही हुने गृह मन्त्रालयको विज्ञप्तिमा उल्लेख गरिएको छ। गत 4 मङ्सिरदेखि जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघरदेखि बानेश्वर क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको थियो। आन्दोलनको मुख्य केन्द्र रहँदै आएको माइतीघरलाई निषेधित क्षेत्र तोकिएकोमा नागरिक समाजका अगुवाले समेत विरोध गरेका थिए। गृह मन्त्रालयको नेतृत्व फेरिएसँगै निषेधित क्षेत्र हटेको छ। दर्शकबिन, यसैबीच यता मुलुकले विकासको गति ल्याइसकेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले टिप्पणी गरेका छन्।
नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकले विकासको गति लिएको बताएका हुन्। बुढा नीलकण्ठ नगरपालिकाले निर्माण गरेको नगर अस्पतालको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले मुलुकको स्वास्थ्यको स्थिति विगतको भन्दा केही सुध्रिएको बताएका छन्। उनले हिजो ओह्रालो लागेको अर्थतन्त्रको स्थितिलाई रोकेर विकासको सकारात्मक बाटोलाई मुलुकमा लैजान वर्तमान सरकार लागेको बताएका थिए। संवैधानिक दायराभित्र आएर संविधानले दिएको अधिकारभित्र रहेर आफ्ना माग राख्न आग्रह गर्दै उनले संवैधानिक प्रक्रिया र लोकतान्त्रिक माध्यमबाट नै कुनै पनि समस्या सम्बोधन हुने बताएका थिए। उनले भने सबै कुरा माग्न पाइने भन्दै ती माग संविधानभित्रबाट माग हुनुपर्ने बताएका छन्। अध्यक्ष ओलीले अहिले नेपालमा केही हुँदैन भन्ने गलत प्रचार भइरहेको भन्दै नेपालमा धेरै कुरा भइरहेको समेत टिप्पणी गरेका थिए। यसैबीच यता नयाँ वर्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पुरानै प्रतिबद्धता देखिएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 2080 साल नयाँ वर्षको अवसरमा गरेका प्रतिबद्धता 2081मा पुनः दोहोऱ्याएका छन्। नयाँ वर्षको अवसरमा दिएको शुभकामना सन्देशमा उनले वाक्य, शब्द र भाषा सम्पादन गरी पुनः उस्तै प्रतिबद्धता जनाएका छन्। यो एक वर्षको अवधिमा उनको उस्तै प्रतिबद्धताले मुलुकको आर्थिक वृद्धि, सुशासन र सङ्घीयताको कार्यान्वयनमा खासै काम र प्रगति नभएको स्पष्ट पारेको छ। दाहालले 2080 वैशाख 1मा प्रतिबद्धता गरेका थिए। संकल्प गरौँ, सिङ्गो राष्ट्रको साझा सङ्घर्ष र सङ्कल्पबाट यो वर्ष केवल क्यालेन्डर परिवर्तन गर्ने छैनौँ, राष्ट्रको आर्थिक र सामाजिक जीवनमा पनि रचनात्मक परिवर्तन ल्याउनेछौँ। उनले 2081 साल नयाँ वर्षको सुरु भएको दिन उनले विगत जस्तै सन्देशलाई भाषा र शब्द मिलाएर शुभकामना दिएका छन्। नयाँ वर्षको सुरुवातसँगै हामी सबै नेपालीमा नयाँ जोस, नयाँ उमङ्ग र नयाँ उत्साहका साथ आफ्नो क्षेत्रमा जुट्नेछौँ भन्ने विश्वास व्यक्त गर्दछौँ, प्रधानमन्त्रीले भनेका छन्। यस सुखद अवसरमा विगत वर्षका अनुभवबाट शिक्षा लिई नयाँ वर्षमा अझ बढी मेहनतका साथ आफ्ना कार्यक्षेत्रमा खत्री सुशासन, समृद्धि र सामाजिक न्यायका निमित्त समर्पित हुन हार्दिक आह्वान गर्दछु, उनले बताएका थिए। गत वर्ष दाहालले मुलुकको आर्थिक र सामाजिक जीवनमा परिवर्तन ल्याउने बाचा गरे पनि आम नागरिकले अनुभूति गर्न सकेका छैनन्। 2080मा दाहालले निराशालाई चिर्ने प्रतिबद्धता जनाएका थिए। नयाँ वर्ष हामी आफैमा माथि भरोसा र आशाको वर्ष हुनेछ, उनको सङ्कल्प थियो। तर यो अवधिमा उनले सङ्कल्प गरे अनुसार न त आशाको वर्ष हुन सक्यो, न त सरकारप्रति नै भरोसा जनताहरूले जताइरहेका छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठले राजनीतिक दलहरूले मुलुकलाई अग्रगति दिने भन्दा सत्तालाई केन्द्रमा राखेका कारण हरेक वर्ष उस्तै प्रतिबद्धता आएको बताएका छन्। यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूहरूलाई कमजोर नठान्न चेतावनी दिएका छन्। नेता श्रेष्ठले ओलीलाई पचासौँ हजार जनता सडकमा उतार्न सक्ने राप्रपालाई कमजोर नसोच्न ओलीलाई चेतावनी दिएका हुन्। एमाले अध्यक्ष ओलीले राप्रपा र पूर्व राजा ज्ञानेन्द्र शाहलाई लक्षित गरेर अराजक समूहको संज्ञा दिएपछि नेता श्रेष्ठले तत्काल प्रतिक्रिया जनाएका हुन्। ओलीले एक कार्यक्रममा राप्रपा लक्षित गरेर देशमा अराजकता बढेको टिप्पणी गरेका थिए। साथै राप्रपाले उताउलोपना देखाएको केपी शर्मा ओलीको भनाइरहेको थियो। ओलीको उक्त अभिव्यक्तिको खण्डन गर्दै नेता श्रेष्ठले राप्रपाले जति प्रदर्शन गरेर देखाउन एमालेलाई चुनौती दिएका छन्। पचासौँ हजार नागरिकलाई सडकमा उतार्ने तागत राख्ने शक्तिलाई शक्ति नमान्नेहरूलाई चुनौती छ। आजको दिनमा राप्रपाले जति प्रदर्शन गरेर देखाउनुहोस्, उनले भनेका छन्। यो आफ्नो गल्ती, अकर्मण्यता र असफलता ढाकछोप गर्न राजा तथा राजसंस्था वा विगतको व्यवस्थालाई गाली गर्नेहरूले राप्रपाले नयाँ अवसर तथा अवस्था र नयाँ व्यवस्था चाहेको बुझ्नुपर्ने नेता श्रेष्ठको भनाइरहेको छ। उनले राप्रपाले चाहेको व्यवस्थामा महाराजा जनता सबै अटाउने उनले भने दावी गरेका छन्। ढिला नगरी नवीन समझदारी गर्न आवश्यक रहेको र यो नै देशको दीर्घकालीन हितमा हुने उनको भनाइरहेको छ। यसैबीच यता बरु सरकार ऋणमा डुबोस् तर किसानलाई ऋण लाग्नु नहुने कृषि मन्त्रीले बताएका छन्। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले युवा र महिलाका लागि स्वदेशमै रोजगारीको सिर्जना गरेर विदेश पलायन हुने स्थितिको अन्त्य गर्न सरकार लागि परिरहेको बताएकी हुन्। शनिबार देशभक्त युवा नेपालद्वारा आयोजित आत्मनिर्भर युवाहरूलाई सम्मान तथा नयाँ वर्ष 2081 सालको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री आम युवाहरू आत्मनिर्भर बन्न सक्यो भने मुलुकको समृद्धिमा लम्किने बताएकी छन्। उनले भनिन्, विदेश पलायन हुनबाट रोकेर देशमै रोजगारी सिर्जना गर्नका लागि योजना बनाउने काममा लागि परिरहेको छ। विशेष गरी टिमुरको अचार बनाएर दर्जनौं देशमा निर्यात गरिरहेका महिलाहरूका लागि हामी सहयोग गर्न तत्पर छौँ। जति धेरै युवाहरूले आआफ्नो क्षेत्रमा काम गर्न सक्यो त्यति नै मुलुक आत्मनिर्भर हुँदै जाने उनले बताएकी थिइन्। नेपालमा 2 लाख हेक्टर जमिन बाँझो रहेको उल्लेख गर्दै शाहले त्यसको आधा भागमा चैते धान खेती गरी मन्त्रालय लागि परिरहेको बताएकी छन्।